हेलो नमस्ते सबैजनामा। एसएमडिन च्यानलमा आज चाहिँ स्पेसल इस्कुसको भेज, प्योर भेज मोमो बन्दैछ। पहिला चाहिँ यो इस्कुसलाई मजाले पखालेर यसरी तासेर यो यसरी बनाउनु पर्छ। अनि बिस्तारै प्रोसेसहरू म ल्याउँदै देखाउँदै जानेछु है त। Please keep watching. यो चाहिँ प्याज र इस्कुस चाहिँ यसरी क्लिन गरिँदैछ। अनि अब बिस्तारै मोमो बनाउनु पनि स्टार्ट गर्दैछौँ। यो इस्कुसलाई चाहिँ यसरी कोरेसोमा खरखर खरखर पार्नुपर्छ। यसो गर्दाखेरि चाहिँ अलिक अझै राम्रो सफ्टवाला बन्छ होइन मोमो नानी?
अँ।
बन्छ। यो सबै यो पखालेर यसलाई सबै किमाको लागि कोरेसोमा चाहिँ इस्कुसलाई चाहिँ यसरी कोर्नुपर्छ।
किमा चाहिँ यसरी बनाउनुपर्छ कोरेसोमा कोरेर।
अनि त्यसको पानी पनि निस्किन्छ। यो प्रोसेस बिस्तारै आउँछ। यो यिनीहरू सबैको बनाउने हो, सजिलो गरेर हामीले आलुहरू कोरेको जस्तै गरेर इस्कुसलाई पनि यसरी कोर्नुपर्छ। यो उसलाई चाहिँ इस्कुस चाहिँ यस्तो कोरेसो भयो। अनि यसरी पानी सबै निकाल्नुपर्छ, सक्दो सकेसम्म निचर्नुपर्छ बल्लाएर। अनि यसको यसरी पानी निस्किन्छ। अनि यसरी सुक्खा खालको हुन्छ। अनि यसरी यो इस्कुसको मोमो चाहिँ बन्दाको भन्दा धेरै मिठो हुन्छ। बन्दाको चाहिँ बन्दा ठस्स गरेर चाहिँ इस्कुसको जस्तो मिठो चाहिँ अहिलेसम्म मैले भेज मोमो खाएको छैन। यो प्याजलाई यसमा गर्न लागेको, यो गर्दा झन् इजी हुन्छ, आँखा पोल्दैन भनेर पनि हो। अहिलेको लेटेस्ट मेसिनको उपयोग। ल गर गर नानी, ल घुवाइ घुवाइ पार्यो। यो भाँडो चाहिँ, यो यस्तो काट्ने भाँडो चाहिँ अनलाइनमा जति पाउँछ 500-600को रेन्जमा होला जस्तो लाग्छ है मलाई। अनि यसरी इजी हुन्छ, यसरी गऱ्यो घुमाइ घुमाइ। खै कस्तो भयो नानी देखाउ त। इस ल मेहनत गर्नै परिएन, इस एकै तालमा भइहाल्छ।
एकैचोटि।
अब यति टाइम कति पनि लाग्दैन। यहाँ चाहिँ अदुवा लसुनको पेस्ट हालेको, अनि त्यसपछि साल्ट स्वाद अनुसार नुन, आफूले अड्कल गरेर कतिको लाइट खाने कतिको ठिक्कको खाने त्यो अनुसारले नुन राख्ने। अनि त्यसपछि मेन यो यसको इन्ग्रिडियन्ट्समा चाहिँ बटर पनि पर्छ। बटर अमुलको बटर यति राख्नु राम्ररी देखिन्छ नि त, राम्रो देखिन्छ, कलर पनि राम्रो देखिन्छ, पर्पल र ग्रिन। बटर, साल्ट, अदुवा लसुनको पेस्ट। अनि यसलाई चाहिँ सबै मिक्स हुने गरी मोल्नुपर्छ। मेन टेस्ट चाहिँ बटरको हुनुपर्छ। बटर घि हाल्दा नै हुन्छ, तर हामीलाई चाहिँ घि अलिक गन्ध आएको जस्तो लाग्छ। घि त खान त राम्रो, तर बटरै मनपर्छ। अनि अजिनोमोटो पनि हाल्नु, अजिनोमोटो पनि हाल्छ, हामी चाहिँ हाल्दैनौँ। फ्रेस धनियाँलाई पनि मसिनो काटेर राख्न सकिन्छ। हामी चाहिँ अब यहाँ धनियाँ बारीबाट फ्रेस टिपेर ल्याउँदैछौँ। यो चाहिँ स्टिम पानी उमाल्दैछ, भक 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 उमाल्दैछ। यहाँ चाहिँ तेजपत्ता राखेको, यसले चाहिँ फ्लेभर आउँदो रहेछ, त्यही भएर एउटा यो चाहिँ एउटा यो पनि एउटा ट्रिक है, एउटा अझै मिठो मोमो बनाउनुको एउटा ट्रिक हो। ल रोटी बेल्नु दह्रो गइरहेछ यहाँ सजिलो पाराले। अब बल्ल हामीले भेजको स्टार्ट गऱ्यौँ। भेज इस्कुसको भेज, प्योर भेज। यो मोमो कसरी बनाइन्छ त्यो पनि देखाउन त, तिमीले त सबै छेकेर त। ल भेज मोमो चाहिँ एकदम टमाटम बनाउँछौँ, मिठो लाग्छ। यसरी हाम्रो ठुल्ठुलो मोमो चाहिँ यसरी टक्कसँगले ठुल्ठुलो मोमो खाने हो कि हामी त, टक्क पक्का टिबेटन स्टाइलको प्लेन, नो मोमो मसला, नो एमएसजी।
चाहिँ पकाउनुलाई अब रेडी हुँदैछ, पाक्दै पनि छ, बन्दैछ मजाले हराएर मोमो पनि बन्दैछ। मोमो is momo momo momo.